हाम्रो मिस्टर गोरे सरकोमा धान गोड्नु। मैले एकचोटि थम्दे। चाहिँ हाम्रो पुरै खाजा खाए पछाडिको धान गोडाइ पुरै धमाधम जाँदैछ। चाहिँ हाम्रो छुट्टी भइसकेको छ होइन, लागिसक्नुभयो उता। अरू काकीहरू बुहारीहरू म भाइहरूसँग लाग्दैछु म पनि। स्वागत छ आज पनि तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। सेवाहरू दर्शन नमस्ते। यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ Biren Thebe official YouTube channel. म आइसकेको छु बिरेन थेबे अफिसियलमा, बिरेन थेबे याक्थुङमा। पक्कै पनि तपाईँहरू एकदम फिट एन्ड फाइन, एकदम सन्चो सुबिस्तै हुनुहुन्छ होला। म पनि एकदम फिट छु। आज चाहिँ पुरै घाम लागिरहेछ है टलटलापुर। तपाईँहरूले थम्बनेलमा हेरेर थाहा पाइसक्नुभयो है मैले घामको कुरा किन गरेँ भनेर। पक्कै पनि घाम लाग्दाखेरि धान गोड्नु एकदमै गाह्रो हुन्छ होइन। त्यस कारणले गर्दाखेरि मैले घामको कुरा गरिरहेको छु। आज चाहिँ 12 बज्नेवाला छ मेरो पक्कै पनि। तर के गर्नु होइन, बाध्यता र व्यवस्थाले गर्दाखेरि तेह्रै बजे भए पनि बजे पनि काम गर्नै पर्ने हुन्छ। त्यसैले अब म जाँदैछु। हेर्दै गर्नुहोला मेरो भिडियो। नयाँ साथीहरू जोडिनु भएको छ भने, नयाँ साथीहरूले भिडियो हेरिराख्नु भएको छ भने कृपया च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला। त्यहाँदेखि धेरै मैले तपाईँहरूसँग आशा गरिनँ अरे नि त। ल अब अहिले म हिँडिसकेको पनि होइन, जाँदैछु हाम्रो मिस्टर गोरे सरकोमा धान गोड्नु। मैले पन्जा यहाँ बोकेँ, रेनकोट यहाँ बोकेँ, अरू के चाहिएन भन्दा म पानी खाएर चाहिँ जान्छु गाइस। पानी is best हो नि त होइन स्वास्थ्यको लागि, त्यसैले पानी खाएर जान्छु। हेर्दै गर्नु होला, म बाटोमा जाँदा जोड्दै जानेछु है त। ल फाइनली गाइस हामी आइपुग्यौँ आजको हाम्रो मेलोमा। हाम्रो मालिक चाहिँ अघि आएको रहेछ यहाँ। गीत मार त मालिक एकछिन। छैन त अलि त नि। मेलोमा आइपुगिरहेको छौँ अहिले हामी ठ्याक्कै। के अरे अब हाम्रो सुरु हुन्छ यहाँबाट एकदम झक्कास तरिकाले होइन। भनेपछि यहाँ यो गरा हेर्दाखेरि के अरे
एक घन्टा एउटा घरमै लाग्ने हो।
झारको त यहाँनिर खानी नै रहेछ।
5 घन्टा।
यति हो हामीले आज गोड्ने चाहिँ, यहाँदेखि तल तल यति हो जम्मा भनौँ न आजको यो जन हेर्दाखेरि। त्यहाँदेखि तल नगर्नु, धेरै तल पनि हो हुनु चाहिँ। ल अब हामी लाग्छौँ।
ए
ल अब हामी लाग्छौँ मेलोमा गाइस। हेर्दै गर्नु होला भिडियो। हामी केही क्षणमा जोडिनुपर्छ पुनः, फेरि जोडिनुपर्छ। अहिलेलाई एम्बापे एकचोटि थम्दे।
यो दाल ढल्काउनु कि ढल्काउनु?
झार्ने डरै ल गाइस, यति बेला चाहिँ हामी धमाधम धान गोड्ने क्रममा छौँ। दाजु यता फर्किँदैछौँ।
खाजा खाने क्रममा।
अब चाहिँ हामी खाजा खान जाँदैछौँ। अहिले खाजा ल्याइसक्नु भएको छ हाम्रो डम्बर काकाले।
खै बस्छ न बस्छ छिटो।
को मलाई छ्यासै छ्यासै मिस कल हान्दैछ कि चिनेको छुइनँ मैले। नम्बर पनि सेभमा छैन। भन्दा कता हो?
भन्दा उमा
बुढीकोमा?
हेलो, फाइनली गाइस स्वागत छ फेरि पनि। हामीले अहिले खाजा खाइसकेर अहिले चाहिँ हामी अब फेरि मेलोमा लाग्ने तर्खरमा छौँ। अहिले चाहिँ म तल्लो झरेँ। झार यस्तो छ कि गाइस, यस्तो छ कि है, यो आली आली हेरेर थाहा हुन्छ यहाँ कति झार छ भन्ने। एकछिन है, झारको खानीहरू रहेछ यहाँ। पन्जा नलिआएको भए त डुबिने थिएछ नि त आज। हेर्नु त यस्तो फ्याँकिएछ यहाँ। ल अब फाइनल्ली अब हामी लाग्छौँ मेलोमा। त्यो टोली पर सर्ताउँदैछन्। अहिले हाम्रो यो टोली छोरी टोली चाहिँ यता छैन भने नि त, छन् अरे नि त। यहाँ तलदेखि लाग्नुपर्ने हो। हँ ल यहाँ त भत्किएको पो रहेछ त यार।
कम्ती नभएको।
दाइको कपाल चाहिँ बबाल आएको छ, लास्टै ह्यान्डसम देखेको छ यार दाइलाई चाहिँ।
हो र।
हो नि, गीत नहानौ।
आज मोडै अफ भइरहेछ।
हजुर गरमा गरम ल यतिखेर चाहिँ हाम्रो पुरै खाजा खाए पछाडिको धान गोडाइ पुरै धमाधम जाँदैछ। झार कतिको छ अरे एकचोटि देखाउँदा यहाँ। ए हेरौँ त झार त अनि
हातपात देखाउनु नि।
पर कुदेर। ल गाइज अब म चाहिँ फाइनल्ली छेउमा आलीमा लाग्ने मेरो डिपार्टमा अर्को लाग्दैछ, यसलाई म खेलाउँछु अहिले। पुरै चल्दैछ हाम्रो धान गोडाइ। पर हुनुहुन्छ हाम्रो अलिक हामीभन्दा म्याच्योर्डहरू, हामी चाहिँ अलिक कुखुरा कुखुराहरू चाहिँ यता छौँ। ल अहिलेलाई हाम्रो यति नै चल्दैछ, हेर्दै गर्नु होला। एकछिनमा फेरि हामी जोडिनुपर्छ। ल फाइनल्ली गाइज आजको हाम्रो यो धान गोड्ने चाहिँ हाम्रो छुट्टी भइसकेको छ होइन। लागिसक्नुभयो उता अरू काकीहरू बुहारीहरू, म अब भाइहरूसँग लाग्दैछु म पनि। आजको हाम्रो धान गोडाइ यस्तै यस्तै हुँदै यस्तोमा आएर टुङ्ग्यो। अहिलेलाई हामी घर जाँदैछौँ। उयो भाइ कुदो, ओइ त्यो मेरो रेनकोट पनि निकाल्दे ल, मेरो रेनकोट पनि निकाल्दे ल।
चप्पल जति सबै निकाल न।
जाउँ होइन, जाने हो र। फाइनली गाइस अब म रोडमा आइपुगेँ, खेतबाट मेलोबाट निस्केर। अब अहिलेलाई रात पर्दैछ, घाम चाहिँ डुबिगएको चाहिँ छैन होइन, तर रात पर्दै पर्दैछ। अहिले म एक्लै जाँदैछु, कोही पछाडि हुनुहुन्छ, भाइहरू अगाडि गइसक्नुभयो, दाइ र भाइ। म अहिले एक्लै जाँदैछु तपाईँहरूको साथमा, तपाईँहरूसँग गफ गर्दै होइन। अब यस्तै छ गाउँले जिन्दगी, गाउँमा बसेर यति काम गरिएन भने गाउँमा बस्नुको अलिकति अर्थ हुँदैन। त्यसैले हामीले अलिअलि काम गर्नुपर्ने हुन्छ है त। अब तपाईँहरू पनि पक्कै अब त आफ्नो कामबाट, आफ्नो जबबाट होइन, आफ्नो कम्पनीबाट आइसक्नुभयो होला आफ्नो आफ्नो घर कोठा। अनि कति साथीहरू चाहिँ होइन नाइट ड्युटीको लागि तयारी गर्दै हुनुहुन्छ होला होइन, कति गइसक्नुभयो होला। जे जस्तो भए पनि तपाईँहरूको एकदमै राम्रो होस्। आजलाई चाहिँ म भिडियोमा यहीँ अन्त्य गर्न चाहन्छु। अब हामी आउने दिनमा भोलि पुनः अर्ग्यानिक भिडियोमा, नयाँ भिडियोमा भेट्ने बाचासहित तपाईँहरूलाई छुट्टिनुभन्दा अगाडि चाहिँ मेरो I आइकन इन स्क्रिनको भिडियोहरू पनि हेरिदिनु होला। नयाँ साथीहरूले च्यानल सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर, लाइक, कमेन्ट गरिदिनु होला भन्दै आजलाई सेवाहरू छुट्यौँ, भोलि भेटौँ।